नमस्कार, हामी उपस्थित भएका छौँ तपाईको युट्युबमा सोध्नुभएको जिज्ञासाको समाधान लिएर। तपाईले हामीलाई यसै गरी सोध्न सक्नुहुन्छ। हामीलाई धेरै साथीहरूले जिज्ञासा सोध्नुभएको छ। जिज्ञासाहरू हामीसँग साह्रै धेरै आएका छन्। यस अर्थमा पनि हामी उत्साही छौँ। हामी आज विनिता गुरुङ लेख्नुहुन्छ, उहाँ गुरु हजुरको ज्योतिष विज्ञान प्रोग्राम मलाई धेरै मनपर्छ, त्यसैले म तपाईँको सबै प्रोग्राम युट्युबमा हेर्छु। गुरु मेरो पनि कुण्डली विश्लेषण गरिदिनु न, मेरो डेट अफ बर्थ भनेर लेख्नुहुन्छ। यो कुरा हामी राख्दैछौँ। उहाँको जिज्ञासा, विनिताज्यूले सोध्नुभएको जिज्ञासा, यो राख्दाखेरि तपाईँको जन्ममितिले के बताउँछ त्यस अर्थमा हामी राख्छौँ। यो चाहिँ 20 अप्रिल अनि 1980 लेख्नुहुन्छ, 1980। त्यस अर्थमा तपाईँको समय बेलुकाको 7:45 राख्नुभएको छ र सँगसँगै इन्डियाको मणिपुर भनेर लेख्नुभएको छ। यो पनि हामी राख्दैछौँ। यो राख्दाखेरि तपाईँको कुण्डली आउँदैछ। कुण्डलीमा वृश्चिक लग्न आउँछ अनि सँगसँगै राशि आउँदैछ मिथुन राशि। वृश्चिक लग्न र मिथुन राशि आउँछ। तपाईँको जन्मले वैशाख महिना भन्ने देखाउँछ, किनभने अप्रिल महिनालाई नेपालीमा वैशाख महिना हुन्छ। यो सामान्यतया वैशाख महिनामा जन्मिएको व्यक्ति चाहिँ भोगी धनी सुचित्तश्च सक्रोधश्च सुलोचनः सुरूपो वल्लभ स्त्रीणां माधव जायते नरः यसरी बताउँछ। यो चाहिँ वैशाख महिनामा जन्मिएको व्यक्ति भोगी हुन्छ, धनी हुन्छ, पवित्र अन्तःकरणको हुन्छ, मन सुन्दर हुन्छ, आँखा पनि सुन्दर भएको हुन्छ, रूपवान हुन्छ अनि स्त्री पुरुषहरूले पनि प्रिय हुन्छन्, यसरी बताउँछ। अब यो कुरा रह्यो र सँगसँगै तपाईँको कुण्डलीले नाम, तपाईँको नामको सुरुको अक्षर बताउँदैछ 6बाट, आर्द्रा नक्षत्र मिथुन राशि 6बाट नाम आउँछ। अनि सँगसँगै तपाईँको कुण्डलीले बताउँछ यो बृहस्पति भन्ने ग्रह वक्र छ। क्रूरावक्रे महत क्रूरावक्रणस्तु महतवीर्या सौम्यावक्रे महत सौम्यावक्रणस्तु महत सौम्या यसरी बताउँछ। शुभ ग्रह वक्र हुनु बढी राम्रो, अशुभ ग्रह वक्र हुनु बढी नराम्रो भन्ने अर्थ राख्छ। फेरि शुभत्व र अशुभत्व भन्ने कुरा चाहिँ कुण्डलीगत हिसाबले हेर्ने हो भने कुण्डलीमा जस्तो तपाईँको बृहस्पति भन्ने ग्रह वक्र छ, त्यो गएर दशम स्थानमा बसेको छ, यसको स्वामित्व ग्रहण धन भन्ने कोठा र विद्या भन्ने कोठाको रह्यो। यसो भइसकेपछि यो शुभ ग्रह भयो। विद्याको पनि धनको पनि मालिक रहेका कारणले गर्दा यसले राम्रो नै फल दिन्छ र बलवान नै हुनु बढी राम्रो मानिन्छ। र सँगसँगै तपाईँको जिज्ञासाका आधारमा हेर्ने हो भने मणिपुर इन्डिया लेख्नुभयो, मलाई बिजनेस गर्दा कुन बिजनेस गर्दा राम्रो हुन्छ राम्रो भनेर लेख्नुभएको छ। अब तपाईँको लागि बिजनेसका लागि यसो हेर्ने हो भने के बताउँदैछ भने बलवत्ताका आधारमा कुण्डलीमा यहाँनिर शुक्र भन्ने ग्रह 2 को अङ्कमा स्वगृही रहेर सप्तम स्थानमा बसेको छ। यसले तपाईँको कुण्डलीमा विशेष गरेर कुण्डलीमा सप्तम स्थानमा स्वगृही शुक्र रहनु पञ्चमहापुरुष योग अन्तर्गतको मालव्य योग बनाउँछ। आकर्षक हुन्छ अरे मान्छे, उत्साही हुन्छ अरे अनि कामुक हुन्छ अरे। यो एउटा कुरा रह्यो भने शुक्र यसरी मालव्य योग बनाइसकेपछि विलासिताको काम, लत्ता कपडाको काम विशेष राम्रो बताउँछ। र सँगसँगै अर्को कुरा कर्म भन्ने कोठामा शनि भन्ने ग्रह बसेको छ। यसले पराक्रम र सुखको स्वामित्व ग्रहण गरेको छ। यसले पनि तपाईँलाई धातु प्राधान्य होइन, अनि सँगसँगै यो चाहिँ फलाम जस्तो कुरा, लत्ता कपडा जस्तो कुरा, व्यापार व्यवसाय जस्तो कुरा, जागिर जस्तो कुरा पनि जस्तो सूर्यले उच्च रहेर सूर्यले दिएको छ, यसले कर्मको स्वामित्व ग्रहण पनि गरेको छ, यसले पनि तपाईँलाई दिन्छ। अनि सँगसँगै बिजनेस राम्रो छ मेरो लागि भन्नुभयो, जागिर पनि राम्रो छ, बिजनेस पनि राम्रो छ, मेरो लागि अनलाइन जब बिजनेस कस्तो हुन्छ भन्नुभएको छ। हो, यहाँ रहेछ कुरा विशेष कुरा। जस्तो तपाईँको शनिले पनि साथ दिएको छ, सूर्यले पनि साथ दिएको छ, शुक्रले पनि साथ दिएको छ। त्यसो हुँदाखेरि शनिले साथ दिएका कारणले गर्दा अनलाइन IT information टेक्नोलोजीसँग सम्बन्धित कुरामा सकारात्मक बनायो। सूर्य उच्च रहेको छ, त्यसै अन्तर्गतको जागिर पनि दियो। शुक्र स्वगृही रहेर केन्द्रमा रहेको मालव्य योग रहेको कारणले गर्दा त्यही अन्तर्गतको बिजनेस पनि राम्रो दियो। के गर्नुपर्छ भन्दै हुन्छ, उपाय पनि सोध्नु भएको छ। अब उपाय अन्तर्गतमा हेर्ने हो भने तपाईँको विशेष गरेर मन चन्द्रमा अष्टम स्थानमा गएर फँसेको छ भन्छौँ हामी यसलाई। विशेष गरेर अष्टम स्थानमा फस्नुका आधारमा अलिक मन चञ्चल हुन्छ, अलग अलगतिर जान्छ कि भन्ने सङ्केत गर्दछ। त्यस अर्थमा तपाईँले सावधान हुनुपर्छ कि मन अलग अलगतिर नजाओस्, एकै ठाउँमा रहोस् भन्नका लागि चन्द्रमाको मन्त्र पढ्ने, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्ने। अनि सँगसँगै मेरो लागि अहिले के ग्रह दशा कस्तो छ लेख्नुहुन्छ। त्यस अर्थमा हामी तपाईँको ग्रह दशा पनि हेर्दैछौँ। अहिले चल्दै गरेको दशा चाहिँ के चल्दैछ भने जस्तो यो शनि ग्रहको दशाको महादशामा अहिले अन्तर्दशा चल्दैछ बृहस्पति। शनिमा बृहस्पति राम्रै कुरा हो, किनभने शनिको स्वामित्व ग्रहण यो पराक्रम र सुखले गरेको छ। बृहस्पतिले पनि जस्तो धन र यतापट्टि विद्याले गरेको छ। यसो हुँदा दशा नराम्रो चलेको छैन, राम्रै छ। यो त रह्यो विंशोत्तरी दशाको कुरा। योगिनी दशाले के भन्छ यो पनि विचार गरौँ। योगिनी दशामा तपाईँको अहिले चल्दै गरेको दशा छ 72 गयो, सङ्कटा उहिले गइसक्यो, 73 75, ठिक छ। पिङ्गला सकिएर भर्खर धान्य चल्दैछ, धान्य धनदागेया भन्ने हुन्छ, धान्यले धन दिन्छ, राम्रै गर्छ भन्दैछ। अहिलेदेखि राम्रो राम्रो दशा चल्दैछ, त्यसमा खास डराउनु पर्ने स्थिति हुँदैन। विशेषतः जीवनमा नै तपाईँले शनि र मङ्गलको युति यो दशम स्थान कर्मस्थानमा छ, त्यहीँनिर राहु पनि छ, बृहस्पति पनि छ। सँगसँगै यो शनि र मङ्गलको युतिले अङ्गारक दोष भन्छ। यसले सवारी साधन तपाईँले वर्षक नकिन्दा राम्रो हुन्छ, सावधान रहने कुरामा। अरू कुरामा तपाईँको ठिकठाक छ, राम्रो छ। अघि हामीले बताएको IT information टेक्नोलोजीसँग सम्बन्धित कुरा विशेष राम्रो छ, अनि सँगसँगै व्यापार व्यवसाय पनि राम्रो छ। यति कुराकानी जोड्यौँ तपाईँका लागि। आजलाई म तुलसी भारद्वाज निरौला यो जिज्ञासाको समाधानको क्रममा बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।